प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ काठमाडौँ महानगरका मेयर बालेन शाह जाँदैनन्। शनिबार काठमाडौँ महानगरपालिकाको 13औं स्थापना दिवसमा पनि बालेनले ओलीलाई निम्तो दिएनन्, बोलाएनन्। यसअघि 29औं स्थापना दिवसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालेनले प्रमुख अतिथि बनाएका थिए। तर यसपटक राष्ट्र प्रमुख र कार्यकारी प्रधानमन्त्री कसैलाई पनि बालेनले बोलाएनन्, निम्ता पनि दिएनन्। उसो त प्रधानमन्त्री ओली र बालेनबीच बेला बेला दोहोरी चल्ने गरेको छ। बालेनले गिरिबन्धु जग्गा प्रकरणलाई लिएर ओलीमाथि आगो ओकल्ने गरेका छन्। यति मात्रै होइन, बालेनले ओलीले उद्घाटन गरेको धरहरालाई पनि सेतो टावरको संज्ञा दिने गरेका छन्, जसले ओली र एमालेका नेता कार्यकर्ताहरू बालेन शाहलाई अराजकको संज्ञा समेत दिने गरेका छन्। सिंहदरबार र बागदरबार बीच देखिँदै आएको टकरावको बाछिटा शनिबार काठमाडौँ महानगरपालिकाको 30औं स्थापना दिवसमा पनि देखियो। महानगरले कार्यक्रमको प्रमुख अतिथि उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई बनायो। छिटफुट कार्यक्रममा मात्रै बोलाइने उपराष्ट्रपतिलाई प्रमुख अतिथिमा निमन्त्रणा गर्नुले महानगरले प्राथमिकतामा नपर्नेलाई प्राथमिकतामा राख्न खोजेको देखिन्थ्यो। सैनिक दिवसकै झल्को दिने गरी काठमाडौँ महानगर प्रहरीले सैनिक मञ्चमा परेड प्रदर्शन गर्यो। ब्यान्ड बाजासहित मार्च पास गरेर नगर प्रहरीको मनोबल बढाउन महानगरले नेतृत्व गरेको देखियो। साथै काठमाडौँ महानगरपालिकाले गरेका उपलब्धिहरूका श्रेय कर्मचारीलाई दिएका महानगर प्रमुख बालेन र शाह बालेनले कर्मचारी र जनप्रतिनिधिको समन्वय हुँदा मात्र गति लिन सक्ने सन्देश प्रवाहमा जोड दिए। युवा भएकै कारण कार्यशैलीमा मन मिलेको जस्तो देखिए पनि पार्टीकै दबावका कारण बालेन र उपप्रमुख सुनिता डङ्गोलबीच मनमुटाव देखिँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले महानगरको कार्यशैलीप्रति नै प्रश्न उठाइरहँदा एमालेबाट नै उपप्रमुखको कुर्सीमा पुगेकी सुनिताकै मुखबाट महानगरको उपलब्धिबारे तारिफ गराउन बालेन सफल भए। महानगरको प्रतिनिधित्व देखिनुपर्ने सबै ठाउँमा उपप्रमुखलाई अघि सारेका बालेनले कार्यक्रममा महानगरले गरेका कामको फेहरिस्तसहित मन्तव्य राख्ने जिम्मा पनि उपप्रमुखलाई नै दिए। अर्कोतर्फ दलबाट जति नै च्याप्न खोजे पनि उपप्रमुखलाई आफ्नै पक्षमा राख्न बालेनले खोजेको देखिन्छ। केन्द्र सरकारले गरेको कार्यक्रममा बालेन नजाने र महानगरले गरेको कार्यक्रममा प्रधानमन्त्रीलाई निषेध गरेको जस्तो देखियो। असोज 3 गते सरकारले राष्ट्रिय दिवसको अवसरमा गरेको कार्यक्रममा बालेन अनुपस्थित रहे। जबकि आयोजक नै महानगर भए पनि प्रधानमन्त्री ओली कार्यक्रममा जाने भएपछि बालेन कार्यक्रममा देखा परेनन्। शीर्ष नेताहरूको उपस्थिति नरहेको कार्यक्रममा कला साहित्यदेखि लोकगायक र खेलकुद क्षेत्र हुँदै समाजसेवीलाई महानगरले सम्मान गर्यो। साथै काठमाडौँका पूर्व प्रमुख पीएल सिंहलाई महानगरले सम्मान गर्दा कामको मूल्याङ्कन गर्नुपर्ने सन्देश पनि दियो। सबैभन्दा महत्त्वपूर्ण सन्देश भने महानगरले रात्रिकालीन कार्यक्रम कन्सर्ट गरेर युवा पुस्ताको भिड आफूतिर आकर्षित रहेको, आफूप्रति आकर्षित रहेको सङ्केत पनि गरेका छन्। सदाको वर्ष झैँ यो वर्ष पनि काठमाडौँको बसन्तपुरमा इन्द्रजात्रा समारोह आयोजना गरिएको थियो। इन्द्रजात्राको अवसरमा मुलुकका अति विशिष्ट व्यक्तिहरू बसन्तपुर पुगेका थिए। इन्द्रजात्राको आयोजना पनि काठमाडौँ महानगरले नै गरेको थियो। यस अवसरमा पाल्ने विशिष्ट पाहुनालाई महानगर प्रमुखले स्वागत गर्ने परम्परा छ। तर यस वर्ष भने विशिष्ट व्यक्तिहरूलाई महानगरकी उपप्रमुख सुनिता डङ्गोलले स्वागत गरिन्। जात्रामा सहभागी हुन यसपटक पनि राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह यादव तथा प्रधानमन्त्री केपी शर्मा ओली पुगेका थिए। तर त्यस समारोहमा जात्राका आयोजक महानगरका प्रमुख बालेन शाह भने अनुपस्थित रहे। विशिष्ट व्यक्तिहरूलाई नै आमन्त्रण गरिने इन्द्र जात्रामा महानगर प्रमुखको अनुपस्थितिको विषयले पनि व्यापक चर्चा पायो। खास गरी पछिल्लो समय एमाले र महानगर प्रमुख बालेन शाहबीच वाकयुद्ध चलिरहेको छ र बेला बेला चलिरहन्छ पनि। बालेनबीच वाकयुद्ध, दुवैजना बीचको वाकयुद्धले समर्थकहरू बनाम बालेन र एमालेका समर्थकहरू समेत सामाजिक सञ्जालमै भिड्ने गरेका छन्। मेयरमा निर्वाचित भए यतादेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली र बालेनबीच ट्युन मिलिरहेको छैन। एमालेमाथि मेयर बालेनले भ्रष्टाचार र बेइमानीको आरोप लगाउने गरेका छन्। त्यस्तै एमाले पनि बालेन चरित्रलाई मन पराउने गरेको छैन। यसरी नै वाकयुद्ध चलिरहँदा अनुपस्थित रहेका बालेनमाथि जात्रा छल्न भारत गएको आरोप लागेको थियो। केही समय अघिसम्म बालेनले एमाले प्रदेश सांसद रेखा शर्मामाथि बाल शोषणको आरोप लगाउँदै कारवाहीको माग गरिरहेका थिए। तर यस विरुद्ध एमाले पंक्ति नै बालेनसँग भिड्न थाल्यो। खासमा जात्रामा बालेन किन गएनन्? के प्रधानमन्त्री ओली आउने भएपछि नगएका हुन्? अर्थात् उनी त्यो छल्न भारत हानिएका हुन्? मेयर बालेन शाह त्यति बेला भारतको बेङ्गलुरु गएका थिए। कार्यक्रम हुनुभन्दा एक साता अघि भारत गएका बालेन इन्द्र जात्राको दिन काठमाडौँ आइपुग्ने कार्यतालिका पनि थियो। तर बालेन पूर्व निर्धारित समयमा जात्रामा आइपुगेनन्। बालेन आफूले अध्ययन गरेको विश्वविद्यालयका पूर्व विद्यार्थीको भेलामा सहभागी हुन भारत हानिएको बताइएको थियो। तर कतिपयले भने उनको भारत भ्रमणलाई प्रधानमन्त्री ओलीको स्वागत गर्ने कार्यक्रम छल्ने मेलो भन्दै टिप्पणी गरेका थिए। मेयर बालेनले बेङ्गलुरुकै एक विश्वविद्यालयबाट स्नातकोत्तर गरेको समेत बताइन्छ। बालेनको भारत भ्रमणलाई विभिन्न कोणबाट टिप्पणी भए पनि यसको खास तथ्य भने बाहिर आएन। यद्यपि प्रधानमन्त्रीसँगै चरम टसल चलिरहेका बेला महानगरले नै आयोजना गरेको जात्रामा बालेन अनुपस्थित रहनु भने रहस्यको विषय बन्यो। बालेन समर्थकलाई पनि प्रहरीले समाएको विषयले पनि खुब चर्चा पायो। बालेन शाहबाट नै प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित रहेको धेरै कार्यक्रमहरूले देखाइसकेको छ। जहाँ जहाँ प्रधानमन्त्री जान्छन् त्यहाँ बालेनको पक्षमा र प्रधानमन्त्री ओलीको विपक्षमा नाराबाजी चर्किने गरेको छ। इन्द्र जात्रामा सहभागी हुन केही युवाहरू बालेन शाहको तस्बिर अङ्कित टी सर्ट लगाएर बसन्तपुर पुगेका थिए। तर प्रहरीले बालेन शाहको फोटो छापिएको टी सर्ट लगाएर जात्रामा पुग्ने युवाहरूलाई नियन्त्रणमा लिएको थियो। 2 वर्ष यताका इन्द्र जात्रामा राष्ट्रपति तथा प्रधानमन्त्री उपस्थित हुँदा बालेन शाहको समर्थनमा चर्को नाराबाजी लाग्ने गरेको थियो, जसका कारण कार्यक्रम सामान्य प्रभावित हुने गरेका थिए। त्यो दिन पनि भिभिआइपीहरूमाथि सुरक्षा थ्रेट हुने भन्दै प्रहरीले बालेन शाहका 14 समर्थकलाई नियन्त्रणमा लिएको बताइएको थियो। पक्राउ परेका युवाहरूलाई प्रहरीले केही घण्टापछि रिहा गर्यो। त्यसपछि बालेन समर्थकहरूकै सुरक्षा थ्रेटका कारण असोज 3 गते दरबार मार्गमा आयोजना हुने नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओली सहभागी नहुने चर्चा पनि भयो। तर प्रधानमन्त्रीको सचिवालयले भने ओली उक्त कन्सर्टमा सहभागी हुने जानकारी दियो र पछि ओली सहभागी भए। योभन्दा अगाडि पनि प्रधानमन्त्री ओली विरुद्ध गौरा पर्वको दिन टुडी खेलमा केही युवाहरूले नाराबाजी गरे। त्यहाँ पनि रवि र बालेनहरूको पक्षमा नै युवाहरूले नाराबाजी लाए र नेकपा एमालेका अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच नाराबाजी चर्कियो। देश छोडसम्मका नाराहरू लागे, जसका कारण ती युवाहरू पछि पक्राउ पनि परे। ओलीले नै पक्राउ गराएको भनेर पनि समाचारहरू आए। पछि ती युवाहरूलाई केही दिनपछि धरौटीमा छोडियो। कोही युवाहरू चाहिँ केही समय पक्राउ पनि परे, केही समय हिरासतको हावा खाए। र प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको यो वाक युद्धले देशको राजनीति नै गरमाउँछ। बेला बेला सामाजिक सञ्जाल पनि तात्ने गरेको छ। बालेन शाह पनि पछि हट्ने मोडमा देखिँदैनन्। प्रधानमन्त्री ओलीसँग जुनसुकै अवस्थामा पनि बालेन भिड्न तयार देखिन्छन्, जसले यी दुई बीचको दूरी झन्झन बढिरहेको छ, बढिसकेको छ। र जहाँ जहाँ प्रधानमन्त्री ओली जान्छन् त्यहाँ त्यहाँ बालेन जाँदैनन्, जहाँ बालेन जान्छन् त्यहाँ ओली जाँदैनन्। केन्द्र सरकार र स्थानीय सरकार बीचको यो वाक युद्ध चलिरहेको छ। बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गरेको भनेर चाहिँ आरोप लगाउने गरेका छन्। असन्तुष्ट देखिएका समाचारहरू पनि बाहिरिने गरेका छन्। र धरहराको विषय, सुकुम्बासी बस्तीको विषय र सांसद रेखा शर्माले चाहिँ एउटा बालिकालाई अपहरण गरेको विषयले एमाले र बालेनबीच झनै वाक युद्ध चल्यो, दोहोरी चल्यो। बालेन शाहका स्ट्याटस नै एमालेका कार्यकर्ताले फेसबुकबाटै उडाइदिए, पछि त्यो स्ट्याटस फिर्ता पनि आयो। बालेन शाहको सचिवालयले एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरेर उडाएको भन्नसम्म भ्याए। र बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको यो भिडन्तले उनका समर्थकहरू समेत एक आपसमा भिडिरहेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।